उहाँले त सन्तोषलाई दिनुलाई ल्याउनु भएको हो।
हामीले दिनु त, उहाँले मायाले दिनुभएको छ।
सन्तोषलाई पनि आएको मायाले है, अब औषधि बनाएर खानु
हुन्छ हुन्छ
खै
हुन्छ,
हुन्छ
धन्यवाद भन्नु पर्यो
राम्रो उपचार गर्नु, राम्रो उपचार गर्नु है।
हुन्छ हुन्छ।
दबाई टाइममा
राख्न सन्तोषले
सन्तोष भाइ। लु दिदीहरूलाई एउटा
मेरो दाजुलाई
दाजुले
गीत मिठो ल, खोटाङ जिल्ला,
अब थाहा छैन नानीहरू।
नानीहरूको छुट्टी हुन्छ हाम्रो
भनेर गर्नु।
ए
ल खोटाङ जिल्ला दिक्तेल बजार।
मरि गए माटैको सिरानी, माटैको सिरानी, लाउने बहिनीलाई गरौँ न चिनानी, खोटाङ जिल्ला दिक्तेल बजार,
आऊ आऊ अझै।
दिक्तेल बजार सम्झना।
है। ल, फुलको आँखामा फुलै संसार,
संसार को आँखैमा तारै संसार।
ताराको आँखामा तारै संसार।
ल दिक्तेल बजार
खोटाङ जिल्ला दिक्तेल बजार, मरिगए माटैको सिरानी, माटैको सिरानी, लाउने
को सिरानी माटैको सिरानी लौन बहिनी लै लै गरौँला चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा।
चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल
पाटन,
पाटन दरबार, पाटन
पाटन।
पाटन दरबार होइन हस्पिटल,
हस्पिटल अनि ललितपुर
हस्पिटल प्लस दरबार।
दरबार पनि हो नि त।
अनि त्यो काठमाडौँ सहर देखिने ठाउँ शम्भुनाथ।
शम्भुनाथ हेर्ने।
त्यो पाटन दरबार होइन स्क्वायर दरबार हो।
हामीले भिडियो हेरिरहेको थियौँ।
हजुर, डक्टरले त के भन्नुहुन्छ र, अब डक्टरले अरू के भन्नु भएन, त्यही यसो बिराममा अब दबाई खानु यताउति भन्नुभयो होइन। अरू त के भन्नु र, अनि दबाई खानु भन्नुभयो, अनि त्यति नै हो।
गीत गाउन लाउनु भयो कि भएन डाक्टरले?
अनि फेरि
गीत गाउनु पनि आउनुभयो है डक्टर कार्कीले, अनि त्यहाँ
कुन गीत सुनाइदियो?
त्यहाँ त गीत गाउनु आउनु भएन नि खासै।
डाक्टर सर हुनुहुन्थ्यो कि म्याडम हुनुहुन्थ्यो?
म्याडम हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्थ्यो।
म्याडमले एउटा गीत गाउनु लाउनु भयो त।
राम्रै हुनुहुन्थ्यो।
हजुर हजुर
एकदम राम्री हुनुहुन्छ म्याडम, ए मन पर्यो। अब फेरि आउनु भनेको छ होइन?
हजुर,
ए जानुपर्छ।
फेरि कहिले आउनु भनेको छ?
अलिक पछि जानु पऱ्यो, पछि 3-4 वर्षपछि।
कति महिनापछि? हो,
3-4 वर्ष पछि, 3-4 वर्षपछि कि एक वर्ष एक महिनापछि?
बाबु काबु भयो जस्तो,
3 वर्षपछि त डाक्टर भेट्दैन।
3 महिना पछि होला,
भाइ काबु भयो जस्तो छ क्या।
एक महिनापछि भने।
1 महिना पछि अरे।
सन्तोष, अनि बाटोमा आउँदा कहाँ पसेको थियो अरे हामी?
हजुर, सिलौटा होटेलमा भनौँ न।
अनि त्यसपछि
सिलौटा होटल। त्योभन्दा अगाडि
अगाडि त्यो थाहा छैन।
त्यो
त्यो हुस्सु लाग्ने ठाउँ, बादल लागेको ठाउँ,
हजुर, ए
पुरा बडा हाकिम भएको ठाउँ
सिलगढी, सिलगढीमा गयौँ।
के?
कहाँ?
सिलगढी हेऱ्यौँ, सिलगढीमा
सिलगढी होइन,
सिलगढी भन्छन् त,
सिलगढी होइन, सिन्धुली गढी।
सिन्धुली।
सिन्धुली।
त्यहाँ के के भाइले देख्यो त त्यहाँ?
त्यहाँ मैले पृथ्वीनारायणको पिक्चरहरू देखेँ, अनि सैनिकहरू देखेँ होइन।
त्यहाँ के लेखेको थियो अरे?
अब के भन्नु, पृथ्वीनारायणको चार जात छत्तिस वर्ण भन्ने छुटाउने नै उहाँले भन्छ होइन।
अँ
नेपालमा साँच्ची म एउटा कुरा भन्छु, नेपालमा जातभात छुट्याउने को हुन्?
त्यही त, दिदीलाई सोध्नु पर्ने हो।
को को
को?
दिला
जातभात अब
दिदीलाई सोध्नु त।
मलाई म कार्की
तपाईँ के थाहा हो? कार्की। हजुरको नाम भट्टराई
भट्टराई झन्डै होला।
यस्तो खालको जातभात छुट्याउने पृथ्वीनारायण शाहले त भन्नु होइन नि। हजुर, खै थाहा छैन।
हो, थाहा नै छैन खै, अब तिमीले भन न।
जातभात नेपालमा जस्तो छुट्यायो पृथ्वीनारायण शाहले, मैले पनि भेटेँ पृथ्वीनारायण शाहले चार जात छत्तिस वर्ण भन्ने गर्नुभएको होइन त। अनि त्यो ठाउँ पुग्यो। अनि अब
यति बेला पृथ्वीनारायण शाह भेटेको भए के गर्थ्यो ल भन।
के भन्नु अब पृथ्वीनारायण
एउटा गीत गाइन्थ्यो होइन?
सन्तोष भाइ,
चार जात वर भनेको चाहिँ के हो?
सयौँ थुङ्गा फुल हुने।
म्युजियमभित्र के के थियो?
के गर्नुपर्छ? ए ढिलो भयो कि ढिलो भयो नि त
खै मैले थाहा छैन।
वाद्य बाजनमा के के थियो?
बाटो धेरै राम्रो
अनि बाबु नानीलाई आउने बेला भयो नि त।
ए हो,
के के थियो?
लु अब दिदीलाई नमाग मसँग सुन्नु त।
ढिलो भयो क्या हामीलाई।
एउटा।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग।
अब तिमी खुसी एक लाइन।
तिमी खुसी छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेछ नि ओठमा, नमाग मसँग छ र नमाग, भुइँमा छु आकाशका जुन तारा, नमाग।
धन्यवाद। कस्तो लाग्यो सोध त, सोध न कस्तो लाग्यो भन्नु।
कस्तो दामी स्विट भोइस, दामी।
ल अब
हिरो सन्तोष।
सन्तोष,
हुन्छ, तपाईँको मोबाइल पनि खिच्नु
सन्तोष अनि नि
हजुर।
मलाई साथ दिँदा हुँदैन?
होइन, हुन्छ। तपाईँ यो टेप्सो खिचिरहेको छु कि
साथ दिँदा नि हुन्छ।
अनि दिदी हजुरको घर कता हो?
अँ
दाजुहरूले यसो मलाई टाइम पास गरेर एक दिन ल्याइदिनु भएको छ, पैसा सङ्ग्रहको लागि आएको हो होइन।
अँ
एक दिन बाबाले पुस्तक पनि किनिदिनु भयो, लुगा किन्यो, लुगा पुस्तक पैसा दिनु तिर्नु पऱ्यो होइन। म बसेको छु होइन। एक दिन मेरो अलिकति समस्या रह्यो है, अप्ठ्यारो त्यस्तै खालको समस्याहरू भइदियो, त्यही भएर बस्छु एक दिन, केही नभनिदिनु है दाजुहरू,
ठिक छ।
पैसा दिन्छु। अब यहाँ बसेको हिँडेको दार्जिलिङ गइयो, अब के गर्नु, दाजुहरूको मन राख्नै पऱ्यो होइन। पैसा एक दिन पे गर्छु हजुर, 5-6 हजार चाहिँ हजुरहरूलाई दिन्छु, त्यति भन्दा मसँग हुँदैन, त्यति दिन्छु।
मानव अधिकारभित्र के के पर्छ त सन्तोष?
मानव अधिकारभित्र त्यस्तै त हो, आफ्नो हैसियतमा हिँड्नुपर्छ, अरूको पारिश्रमिक दिनमा जानु हुँदैन होइन। आफ्नो दुःखले जति आफ्नो सुख असुख जति आफूसँग छ होइन, त्यही अवस्थामा हिँड्नुपर्छ।
मैले कतिचोटि निकालेर बाँकी गएँ।
जीवनको सबैभन्दा अमूल्य चिज के होला?
जीवनको सबैभन्दा अमूल्य चिज अनुशासन हो, जीवनै हो।
अनुशासन।
अब सन्तोषलाई होइन धेर चाहिँ छैन है।
हजुर
अनि अब यसो औषधि खान हुन्छ।
हुन्छ।
अनि अब यति छ।
यो दाजुले
होइन, हामीलाई किन चाहिँ
होइन, हामीलाई त होइन त, उहाँले त सन्तोषलाई दिनुलाई ल्याउनु भएको हो।
सन्तोषलाई पो दिनु,
अनि मायाले दिनुभएको त।
सन्तोषलाई दिन आएको मायाले है।
हुन्छ
अब औषधि गएर खानु हुन्छ,
हुन्छ हुन्छ
खै धन्यवाद भन्नु पर्यो।
राम्रो उपचार गर्नु, राम्रो उपचार गर्नु है।
हुन्छ हुन्छ
दबाई टाइममा खानु।
दबाई टाइममा खानु, निको भएर नेपालको विदेशतिर कता कता गायक हुनुपर्छ, जानुपर्छ बाहिरतिर ल है।
हुन्छ हुन्छ।
ल के भन्न चाहन्छ दिदीलाई?
के भन्नु र अब, भन्न पनि मैले त होइन, धन्यवाद।
धन्यवाद भन्नु पऱ्यो।
अनि ल ल धन्यवाद। यी दुईवटा दिदी आएको छौँ हामी।
हुन्छ।
उसले त यस्तै बोल न हौ, कति हो,
अब
उहाँलाई सुनिरहनु सुनिरहनु मन लागिरहेको छ होइन?
होइन, एकदम भावुक हुनुभएको छ क्या गीत सुनेर।
खुसी लाग्यो, चाँडै निको हुनु है।
हुन्छ।
सन्तोष, अनि दिदीलाई त गीत गाउन अनुरोधै गरेनौ त आज त।
दिदीलाई
दिदीले पनि गाउनुहुन्छ नि त।
गीत गाउनु त
मलाई त आउँदैन हौ,
गाउनु त एकचोटि
ल
कुन गीत गाउनु?
जुन गीत गाउनु सुन्नु।
पूर्वै रमाइलो होइन?
जता हेरे पनि हजुर पूर्वै रमाइलो।
जता हेरे पनि हजुर पूर्वै रमाइलो, आउँदैन त अनि कसरी सिकाउनु पर्यो।
सन्तोषलाई के भएको छ सोध्नु त,
ल
हजुर ए तपाईँलाई के भएको सन्तोष?
के भएको हो सोध्नु।
मलाई खास गरी कसले गाँजाको ट्रेजेडी बनाइदिएछ कि, त्यो गाँजाको निसा चाहिँ मा चाहिँ परेछु कि धुम्रपान गर्दाखेरि। अब कहिलेकाहीँ केटाकेटी मान्छे घर दुःख छ होइन,
हताउ पाएर।
काठमाडौँ गाँजा कुरा
अनि अब एक्लो छु, समय पैसा सरले घरमा पैसा सरले गर्दाखेरि घरमा तर्ब हुन्छु कि, अनि पैसा सरले दिदीमा घर काकाको दिदीमा ल्याएर आएको, त्यही भएर नुन छक्कै परिरहेछु।
काठमाडौँले काम गरे जस्तो छ।
कसले खुवाइदिएको गाँजा?
ए कसले खुवाइदियो?
खै कहिले खुवाइदियो खुवाइदियो, 4-5वटा देख्दो रहेछ मान्छे पनि धन्न।
मन्दिपे दाजुले त होइन नि?
अनि
होइन
अहिले पनि खाउँ खाउँ लाग्दैछ गाँजा
अहिले पनि खाउँ खाउँ लाग्यो?
बेजत पो गर्ने रहेछ त।
अहिले चाहिँ ठाउँमा लाग्दैन।
अनि त्यो गाँजा अस्तिसम्म त्यो दिमागमा आएको थिएन, अनि अब काठमाडौँले काम गर्यो कि क्या हो?
काठमाडौँले काम गर्छ।
हो,
है
हो?
काठमाडौँमा गएर अनिखेर दिमाग अब अहिले चाहिँ के के गरेर म यस्तो भएँ भन्ने चाहिँ थाहा हुन थाल्यो।
हजुर, ल दाजु राख्नु पैसा राख्नु तपाईँ।
हजुरले राख्नु रहेनछ 10 रुपियाँ।
हजुर तपाईँ
कति छ त्यहाँ?
कति छ सोध्नु,
1500 छ, 1500
त्यहाँ कति छ?
कति छ
1500
कति छ?
गर्नु त एकचोटि।
गर्नु एकचोटि।
बा
1 15 छ।
त्यहाँ 2000 छ त ढाँचो।
होइन, 1505 रुपियाँ छ।
हामी दिदी र म आएको दुईजनै, दुईटी दिदी आएको, दुईटी
दिदीहरूलाई धन्यवाद।
हजुर दाजु
दिदीलाई धन्यवाद। खै दिएको?
धन्यवाद, नमस्ते गरिसक्यो।
दाजु राख्नु,
ल राख न अहिले राख।
राखिरहेको अहिले
अब त्यो कसले राख्न?
सन्तोष भाइ।
सन्तोषले
लु दिदीहरूलाई एउटा
हजुर दाजु राख्नु।
राखिदिने।
गीत मिठो ल, खोटाङ जिल्ला।
अब साथसाथै नानीहरूलाई गर्नु।
नानीहरूको छुट्टी हुन्छ हाम्रो।
ए
ल खोटाङ जिल्ला दिक्तेल बजार।
हृदय माटोको सिरानी, माटोको सिरानी, नन्दी बहिनीलाई गरौँ न छिन्दानी, खोटाङ जिल्ला दिक्तेल बजार।
अब अझै
दिक्तेल बजार सम्झना आउँछौ बजार।
किन त्यस्तो सिँगान तानेको?
किन त्यस्तो गरेको?
छि छोरी मान्छे।
सन्तोष भाइ गाँजा तानेको याद आयो के हो?
त्यो यहाँ माथि किन तानेको त्यो गरेर?
यो भनौँ न, यसो बुझेको धनी भन्ने थियो नि, मलाई अर्कै रूप लागिरहेछ कि त्यो गर्दा हेर्नु न, त्यही भएर सन्चै भएर छ।
आउँदैन।
अनि फ्रीको गेम पनि हुन्छ।
हो, त्यो गाँजा तान्न दिने चाहिँ को
हजुर।
मेरोमा मेरो
रहेछ?
खै दाजुभाइहरूले कसले यसो।
तिम्रो दादाले सिकाइदिन्छ।
सन्तोष भाइ नाकमा सुई हान्नुपर्छ त्यसो तान्यो भने।
लु जाँदा जाँदा दिदीहरूलाई नाचेर देखाइदिउ ल। म गीत गाउँछु, तिमी नाच्नु ल।
ल एकचोटि नाचेर देखाउनु ल। ल ल ल ल ल
ल दिक्तेल बजार
खोटाङ जिल्ला दिक्तेल बजार मरिगए माटैको सिरानी, माटैको सिरानी लौनी
को सिरानी माटैको सिरानी ल्याउन बहिनी लै लै गरौँला चिन्जानी खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल ल भयो।
ल,
अब दिदीलाई गाउन ल,
भयो।
धन्यवाद।
अब
दिदी
के गाउनु म?
बिचरा बिचरा।
जुन भए पनि गाउने।
ल एउटा चाहिँ गाइदिनु पर्यो अरे।
म नाच्छु तपाईँ गाउनु भन्नु न।
ल
एउटा दिदीको तर्फबाट पनि ल जाओस् न त।
ल गीत नाच्ने
भाइ
लो
लु राजा उठ
नाचिहाल्छ,
लो भाइ लो,
त,
हो?
दिदीले गीत गाएपछि ननाच्ने कुरा।
सन्तोष भाइ नाच्ने हाम्रो
दुईजनाले गाउनु न।
म चाहिँ
उहाँ। ल हामी पनि थप्छौँ स्वर।
नहाँस्नु ल सन्तोष है। ल, फुलको आँखामा फुलै संसार,
संसार को आँखैमा तारै संसार।
ताराको आँखामा तारै संसार। यति ल ल, धन्यवाद।
ल धन्यवाद,
ल
सन्तोष, मलाई आउँदैन नि त, यति नै हो है।
धन्यवाद। ल कस्तो लाग्यो भाइ गीत?
कस्तो लाग्यो सन्तोष?
ठिक ठिकै ठिक
हो,
ठिक ठिकै लाग्यो अरे।
ठिकै ठिक ठिकै मात्रै।
ठिक ठिकै लाग्यो, राम्रै गाइन
ठिक ठिकै जस्तो लाग्यो।
ल सन्तोष भाइले यही गीत एकचोटि गाउनु त।
रहेछु नि। ए लु लु त एकचोटि गाऊ अनि जाने हामी।
ल ल यही गीत गाउनु त एकचोटि कस्तो हुँदो रहेछ।
ल
ल फुलको आँखैमा।
लु त,
फुलै संसार, ताराको आँखामा तारै संसार, चित्त शुद्ध होस् कि मेरो बोली बुद्ध होस्, मेरो पाइतालाले किरै नमरोस्।
वाउ।
कति राम्रो, वाउ है, दामी गायो।
हजुर गाउने।
मैले चाहिँ राम्रै गाइनँ, मलाई पनि सिकाउनु ल।
हजुर
हामी आउँछौँ है, हामी दिदीहरू है सिक्नलाई।
हजुर
ल हामी जाने है।
हजुर।
ल
ल सबैजनालाई
ल ओके।
दिदी ल है, जानु के गर्नु
नमस्ते जानु। हस्,
कहाँ अनि बस्नु, चिया खाउँ भन्नु सट्टा फेरि जानु भन्दैछ दिदीहरूलाई।
आज यतै बसौँ चिया खाने।
बस्ने कि जानु हामी?
जानु भने मेरो अहिले काम गर्दै हुन्छ है, तल मजरा सफा
हो,
हामी त बस्नै भनेको त।
हुन्छ।
अनि हामी दुईटा दिदी बस्ने भनेको जानु पो।
बस्ने भयो त, गफ गर्ने हो, चिया खाने
जमाना भनिरहेको छ मात्रै
माया गर्दो रहेनछ सन्तोषले हामीलाई,
हो,
गर्छु, गरिहाल्छु।
खै त अनि जानु पो अरे
हो सन्तोष माया गर्नुहुन्न दिदीहरूलाई?
अनि चिया सिया यसो चिया सिया खाएर जानु भन्नु
हजुर
चिया नखुवाउने
न।
हजुर, उधारो काम गर्ने मान्छे,
दिदीहरूलाई नि।
है।
मलाई उधारो काम गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ।
हो, हामीलाई माया गरेर बोलाउनु, हामी दिदीहरू यतैको हामीको माया, सन्तोषको माया लागेर आएको होइन त हामी।
हजुर।
अनि
काम छ भने दिनु अरे, उधारो लगाउँदा नि हुन्छ अरे।
ए यहाँ फुल छ हाम्रो, यहाँ फुल लिएर गएको सन्तोष भोलि पर्सि हाम्रो घरतिर आउने फुलबारी ढकमक्क छ, त्यहाँ पनि गीत गाएर अनि हाम्रो सन्तोषले भाइरल बनाउँछ है हाम्रो घरको फुललाई।
हस्
ल
हस् भन हस् ल।
ल गएको ल हामी।
ए तिम्रो होइन यो?
हस्।
हस्।
तिम्रो।